7 14।
4000सम्म हुन्छ। त्यही भएर धेरै चाहनलाई यस्तो प्रब्लम हुन्छ कि ड्युटी यस्तो हुन्छ कि अब
अगाडि यहाँ
है साथीहरू, यस्तो छ यो।
कार्डमा कति हुन्छ, यो कार्डबाट हेर्नु पर्छ।
के छ? त्योहरूले धेरै कमेन्ट गर्नुहुन्छ, स्यालेरी कति छ। अनि प्राइभेट कम्पनी भयो, मलाई भन्नै लाज लाग्छ क्या, म भन्दिनँ।
अलमिरा।
खतरा बनाएको छ ल, चेस्ट हल्का फुलेछ अहिले। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। एकदमै गर्मी छ यहाँ, पसिना, धेरै पसिना छ। अनि हामी चाहिँ यहाँ छतमा हो है साथीहरू, हेर्नुहोस् छतमा छौँ अहिले हामी। आउटडोरमा जिम गर्नुपर्ने हुन्छ हामीले, किनकि यहाँ क्लब पनि छ नि त होइन, क्लब पनि छ। अनि हामीले अस्ति क्लबमा गएर सोधेको 3 महिनाको 300 भन्थ्यो होइन, अलिक कम्ती गरेको छ। हामी क्लबमा नजाने, किनकि हामीसँग अलरेडी यहाँ सामानहरू धेरै छ नि त होइन, सामानहरू धेरै छ, तर हामीले यहाँ चाहिँ काम चलाउनु पर्ने हुन्छ है। है ल भाइ, म फुल ओभर गर्छु है, लास्ट फुल ओभर बाँकी छ एउटा अगाडिबाट। सबैभन्दा लास्ट सेट हो कि हामीले डम्बेल प्रेस होइन, अप्पर चेस्ट होइन, अनि डाउन चेस्ट पनि सबै हानिसक्यो हामीले होइन। लास्टमा चाहिँ हामीले फुल ओभर हान्ला है साथीहरू। एकदम लाइट छ यो चाहिँ, यो चाहिँ हाम्रो कटको लागि हो, चेस्टको कट। खास त डम्बेलमा पनि हान्ने मिल्छ है, डम्बेलमा पनि हान्न मिल्छ खास, तर मलाई यसो सही लाग्छ क्या। यसले चाहिँ पुरा कट तपाईँको मजाले छुटाउँछ क्या, चेस्टको कट सेप आउँछ क्या। अब अलिक सिधा क्यामेरा सिधा पार न, कस्तो राम्रो छ, विचार छ। ल साथीहरू, अब चेस्टको गरेको होइन, पसिना धेरै आएको छ। अलिक टाढोबाट खिच, नजिकबाट नखिच। शुल्क भएको छ, पेट चाहिँ घट्दै घट्ने कि सिक्स प्याक निकालौँ भने सिक्स प्याक निकाल्नै सकेन। त्यो फुलाउ त भाइ त यार। ल साथीहरू, हाम्रो सक्यो। अब चाहिँ हामी खानासाना खाएर सुत्नुपर्ने हुन्छ। भोलि चाहिँ मेरो ड्युटी अफ जस्तो छ, भाइको चाहिँ जानुपर्छ है साथीहरू। ल अर्को क्लिपमा भेटौँला है। र साथीहरू, यो चाहिँ गुड मर्निङ हो है। अनि हिजोबाट मैले कन्टिन्यू भ्लग गरिरहेको थिएँ रातिबाट होइन, अनि गुड मर्निङ हो होइन। अनि आज चाहिँ मेरो फाइनली छुट्टी भयो कि, लगभग 17-18 दिनपछि छुट्टी मिल्यो। धेरै टाइम भयो छुट्टी नमिलेको होइन। अनि मैले यस्तो भ्लग चाहिँ बनाउनु पाएको थिएन। अनि त्यही हो, भर्खर उठेर मैले आइरन साइरन लगाएँ होइन, आइरन लगाएर अनि यो प्यान्टमा लगाएँ। 5वटा सर्ट थियो मेरो, 5वटा सर्टमा आइरन लगाएँ, अनि 5वटा प्यान्टमा आइरन लगाएँ होइन। नेपालबाट ल्याएको थियो दुई तिनवटा प्यान्ट, यहाँ दुई तिन यहाँको कम्पनीको दुई तिनवटा प्यान्ट थियो, त्यसमा लगाएँ। अनि एकैचोटि झ्याप्प लगाउँछु कि मैले प्यान्टमा अनि यो सर्टमा आइरन होइन, त्यो लगाइसकेपछि चाहिँ अनि एक हप्ता दुई हप्ता चल्छ। अब चाहिँ कहिलेकाहीँ यसो 1-2 घन्टा बाहिर पनि ड्युटी गर्नुपर्ने हुन्छ कि, अनि 1-2 घन्टा बाहिर ड्युटी गर्दाखेरि त्यो युनिफर्म पुरै भिज्छ कि, त्यही भएर अब एक्स्ट्रा युनिफर्म पनि लानुपर्ने हुन्छ कि होइन। बाहिर निक्लिँदाखेरि एउटा युनिफर्म लाउने, अलिक पुरानो पुरानो खालको युनिफर्म लाउने, अनि भित्र ड्युटी गर्दाखेरि अनि अर्को राम्रो खालको युनिफर्म लाउने के। म यहाँ अब रुमबाट बाहिर निक्लेँ होइन, यस्तो गर्मी छ, हपहप भइसक्यो। अब म चिया खान जान्छु। अब गर्मीमा पनि चिया त खानु पऱ्यो होइन, चिसो खायो भने घाँटी दुखिहाल्छ धेरै। यो हामीले गर्मीमा ड्युटी गर्छौँ नि त, अनि यो गर्मीमा ड्युटी गर्दाखेरि अनि धेरै पसिनाहरू जान्छ, यो हुन्छ नि त। अनि हामीले चिसो पानी खान्छौँ कि, चिसो पानी खान्छौँ, चिसो कोल्ड ड्रिङ्कहरू खान्छौँ, अनि घाँटी स्याप्पै समाउँदो रहेछ कि। त्यही भएर धेरै चाहनलाई यस्तो प्रब्लम हुन्छ कि। ड्युटी यस्तो हुन्छ कि अब 4-5 घन्टा एसीमा बस्यो अनि बाहिर एकछिन गएर ड्युटी गऱ्यो, तातो चिसो हुन्छ नि त। अनि बडीले त्यस्तो अर्कै उ गर्छ कि, त्यो बडीले राम्रोसँग रेस्पोन्ड गर्दैन नि त। कि कन्टिन्यू गर्मी भइरह्यो, कन्टिन्यू पसिना आयो भने चाहिँ खास प्रब्लम पर्दैन होइन। अनि घरि एसीमा बस्छ, घरि बाहिर निक्ल गर्दाखेरि चाहिँ चिसो तातो चिसो तातो हुन्छ। फेरि भित्र बसिरहँदाखेरि चाहिँ बाहिर त्यस्तो गर्मीको फिल हुँदैन त्यो बाहिर अनि निक्लिँदा ओहो यस्तो गर्मी रहेछ भन्ने हुन्छ कि। त्यही भएर अनि म चाहिँ धेरै चिसो खान्न, तातो चिजै खान्छु कि। चिया सिया खाइरहन्छु। अनि म त खटी अनि यो तातो सुपहरू खाइरहन्छु होइन। अब दिन रातभरि एसीमा सुतिन्छ, अनि हल्का तातो खाना खाएर सुत्यो भने हुन्छ। त्यही पनि अझ रुगा लागिरहेको छ मलाई यहाँ, ए त्यो टेम्परेचर नमिलेर के सिँगान बगाइ बगाइ छ। ल साथीहरू, म चाहिँ अब जस्तो रुमबाट निक्लिसकेँ है। अनि साथीहरूले धेरै कमेन्ट गर्नुहुन्छ स्यालेरी कति छ के छ भनेर। स्यालेरी भनेको चाहिँ कति हुन्छ भने अब के भन्ने हौ, सेक्युरिटीको स्यालेरी कति हुन्छ के हुन्छ भनेर सोध्नुहुन्छ साथीहरूले। अनि स्यालेरी चाहिँ त्यही हो, अब कम्पनीहरू हेरेर हुन्छ। थोरैमा भनेको कति रे 1700 पनि हुन्छ, 1800 नि हुन्छ, 2000 नि हुन्छ, 2200 हुन्छ, 2300 हुन्छ। अनि दुबईमा चाहिँ त्यति हो, 2200, 2300, 2400सम्म हुन्छ। अनि कुनै कुनै कम्पनी 1700 दिन्छ। अब हाम्रो कम्पनी त कुरै नगरौँ, म भन्न पनि लाज लाग्छ होइन, म भन्दिनँ होइन।
अनि अबुधाबीमा हो सबैभन्दा धेरै पैसा स्यालेरी हुने चाहिँ। अबुधाबीमा त 3500 4000सम्म हुन्छ। अनि प्राइभेट कम्पनी भयो भने त अझै धेरै राम्रो हुन्छ कि। यहाँ दुबईमा भन्दा चाहिँ अबुधाबीमा राम्रो छ, फेसिलिटी छ है सेक्युरिटीको लागि चाहिँ। यहाँ दुबईमा त्यति राम्रो छैन, हाम्रो कम्पनी त्यति राम्रो छैन। तपाईँले कति खानुहुन्छ स्यालेरी भन्नुहुन्छ नि त, मलाई भन्नै लाज लाग्छ क्या, म भन्दिनँ। कति भन्ने यार, भन्नै लाज लाग्छ नि त, म भन्दिनँ। त्यही भने 10 दिराम हो, प्लास्टिक हो यो चाहिँ है साथीहरू। यस्तो छ यो अहिले आएको नयाँ दुबईको नयाँ पैसा हो यो 10 दिराम। यो बन्डा हो, यो माल्पा हो, हाम्रो नेपालको जस्तै माल्पा हो यो चाहिँ होइन। यो के अब त्यस्तै के होला यो, अब मैले खानुपर्ने हुन्छ बन्डा। यो चाहिँ बन्डा हो, चामलको हो यो चाहिँ। मेरो हालत हेर्नु यहाँ यस्तो हुन्छ चिया खाँदाखेरि। अहिले रुममा फ्रेस थियो, अहिले यस्तो भइसक्यो होइन, पसिना गाह्रो छ लास्टै। यो चाहिँ दुबईको फेमस हो है साथीहरू बन्डा, खान मजा आउँछ। जुन जुलाई अगस्त सेप्टेम्बर लास्टसम्म चाहिँ लास्टै गर्मी हुन्छ होइन। जुन जुलाई अगस्त सेप्टेम्बर अनि अक्टोबर लागेपछि चाहिँ हल्का वेदर चेन्ज हुन्छ है दुबईको चाहिँ। अहिले चाहिँ नर्कै जस्तो छ। हेर्नु त यहाँ पसिना तपाईँले देख्नु भएको छैन क्यामेरामा, पुरै भिजिसकेँ म अहिले, एकदम टोटल्ली भिजिसकेँ। बिहान उठेर नुहाएको, धेरै बेर बाहिर बस्नै पर्दैन कि, धेरै बेर बस्नै पर्दैन। जब तपाईँ 5 मिनट मात्र बस्नु, तपाईँ पुरै भिज्नुहुन्छ। तपाईँ नुहाएको हो कि पसिना आएको छुट्याउन गाह्रो हुन्छ है साथीहरू। फाइनल रुममा आइसकेँ है। एकजना साथीले चाहिँ यहाँ मेरो फोटोसुट गर्नु पऱ्यो दाइ, तपाईँको कहिले छुट्टी छ भनेको थियो अस्तिदेखि, 10-15 दिन भयो होइन। अनि किन भाइ मैले किन फोटोसुट गर्नु पऱ्यो, तपाईँले दामी फोटो खिचिदिनुहुन्छ, यसो प्रोफाइलमा राख्नु पऱ्यो भन्दै थियो होइन। ऊ भाइ उही हो, फोटो खिच्ने भन्ने भाइ उही हो। कहाँ जाने खिच्नलाई, माथि कता जाने?
खिचौँला नि कतै।
हँ, तर पसिना आउँछ भाइ, कसरी खिच्छ फोटो?
हँ?
पसिना आउँछ कसरी खिच्छ फोटो भन त?
जता नि
माथि खिच्ने पौसीमा फलफल आउँछ त एकैछिन पसिना।
हुन्छ। कता खिच्नु त नि? कता लोकेसन?
भाइ फेरि ह्यान्डसम छ, पोखराको ह्यान्डसम भाइ हो भाइ, घर कता भन्थ्यो।
मेरो मिलन टोल, अमरसिंह चोक तल।
मिलन टोलमा भाइ म चाहिँ पुरा हिरो छ आज भाइले, भर्खर नाइट ड्युटी सकेर आएको होइन। टाटो देखाउँदैछ टाटो, बाबा ल भाइरल भयो भाइ तिमी। टाटो त बबाल छ त यार, तिमी लास्ट टाइम हानेर आएको यो कति पऱ्यो टाटो हानेको? फ्रीमा हो क्या हो?
कहाँ हुनु 30,000।
30,000, 30,000को ट्याटु हानेको हाम्रो पोखराको लाउरे सरले।
टोटल 21 घन्टा हो।
21 घन्टा
3 दिन, एक दिनमा 21 घन्टा, एक दिनमा 7 घन्टा, 7 7 14 21, टोटल 3 दिन।
यो टाटो हान्नलाई एक दिनलाई 7 घन्टा ला 3 दिन लाग्यो, 3 दिन लाग्यो साथी यो ट्याटु हान्नु, 21,000को टाटो। ल हाम्रो भाइको फोटो खिचिदिनु पऱ्यो कि यहाँ प्रोफाइलमा फोटो राख्ने रे। ल आऊ माथि आऊ। ल है साथीहरू, हामी चाहिँ ब्याक साइडमा आइपुग्यौँ। यो चाहिँ हाम्रो ब्याक साइड हो होइन। हामी चाहिँ अगाडि फ्रन्ट साइडमा बस्छौँ। यहाँ 3 तल्लाको घर हो, यो चाहिँ बिल्डिङ हो होइन। हामी यता साइडमा बस्छौँ। यो पनि अकोमोडेसनै हो।
के दाइ?
दुई तिनवटा यस्तो टी सर्टहरू होइन लाउने अनि चेन्ज गरी गरी सुट गर्ने कि दामी हुन्छ नि। यो चाहिँ हाम्रो अखडा हो, जिम अखडा हो साथीहरू, हेर्नुहोस्। राति राति आएर जिम गर्छौँ हामी चाहिँ। ल फोटोसुट गर्छौँ अब हामी है।
ल हेर्नु साथीहरू, अब आज हामी अब फेरि साँझ अब रातिको लगभग 8 बज्यो, अनि हामी फेरि मार्केट आएको छौँ।
के के लियो हामीले?
आज हामीले चाहिँ यतातिर देख्न सक्नुहुन्छ अन्डा, आलु, प्याज, टमाटर, स्यामी 18.99।
99 है। खसी खुट्टा हो
यो चाहिँ के खुट्टा त फेरि?
यो के खुट्टा हो? यो मटन होइन यो? उता गाई हो, यता मटन हो, यता फोक्सो हो। ल साथी, अहिले चाहिँ हामी खुट्टा लिन आएको थियौँ। खुट्टा र माछा कटिङ हुँदैछ हाम्रो यहाँ। यो चिकनको खुट्टा हो, यो मटन होला। यसको 25 19 रुपियाँ छ, यसको 25 रुपियाँ छ। ल मसँग स्पुन पनि थिएन। कति 3 रुपियाँ यसको? दुई लाने हो? ए यस्तै यसको चाहिँ 3 रुपियाँ रहेछ होइन।
ए हेर्नु त बुढो, 12 रुपियाँ।
त्यो के हो यो?
यो ग्यासकै फायर उसको बाहिर क्याम्पिङको लागि यो सब कति सस्तो हेर्नु त, 12 रुपियाँ।
यो क्याम्पेनको लागि? क्याम्पिङको लागि हो। कति कति रे?
यता 4 उता पिस
12 रुपियाँको कति चारवटा? 12 रुपियाँ चारवटा। यो कति लैजाउँ म? काँडावाला लैजाउँ?
कोइला पनि रहेछ।
अहिले जस्ट हामी यो अल मदिना भन्ने मार्केट हो, लोकल मार्केट हो। अब हामीले पैसा पे गर्नुपर्ने हुन्छ यहाँ। भाइले सामान टन्ने लियो, अब पैसा छैन, पैसा
अनि त्यहाँ पछि चिया पनि पिउन जानु पछि चिया पिउनु पैसा त छैन गुरु।
छैन
यो पैसा अब यो 5 रुपियाँ आउँदैन। अब यो कार्डमा कति हुन्छ, यो कार्डबाट हेर्नुपर्छ गुरु।
हो। ल ल तिमी सबै तिमी पे गर है भाइ। ल अब यहाँ क्यु बस्नुपर्छ यहाँ पे गर्नलाई नि त भाइ।
ओके गुरु, बस्नु पऱ्यो नि। भर्खर कति 3-5 मिनट त भयो हामी यहाँ लाइनमा बसेको।
ल ल ल अब हामीले यहाँ पैसा पे गर्नलाई कति भएछ, 3जनालाई डिभाइड गर्नुपर्छ पैसा। हामीले चाहिँ यहाँ अन्डा सन्डा ल्याएको छौँ हामीले है। ल साथीहरू, अहिले चाहिँ हामी चिया पिउँदैछौँ है। भाइले चिया पिउँदैछ यहाँ। कस्तो टेस्ट?
यहाँ चिया पिउनु भन्दा पनि यहाँ थकानको भाँडी यहाँ बिसाउनलाई मजा आइरहेछ।
मजा आइरहेछ है।
हजुर, अगाडि यहाँ चौतारी छ। 1.5 रुपियाँको चिया खाइरहेको छु। आजको यो 4 वर्षपछि चाहिँ मलाई 2 रुपियाँ कपवाला चिया पिलाएर दिइरहेछ।
चिया धेरै महँगो भयो भाइलाई।
चर्को भयो।
ए चर्को भयो चिया? दामी छ नि। गर्मीमा चिया खान मजा आउँछ। भाइलाई मजा आउँछ चिया खान? मजा आउँछ भाइ। यो चाहिँ मार्केट एरिया है साथीहरू।
चिया पिउनु भन्दा नजर यहाँ अलिकति कोर्के गइरहेछ।
हमारा भाईजान बहुत हंस रहा है। भाईजान घर किधर बोलो? घर किधर है बोलो?
क्या?
आपका घर किधर है?
मेरा घर पाकिस्तान में।
पाकिस्तान। पाकिस्तान से हमारा भाई। कितना हुआ दुबई में आया?
1 साल हो।
1 साल हो गया।
जी।
कौन सा कंपनी में?
Almira contact.
हाँ?
Almira contact.
Almira company. Okay, thank you. हमारा भाईजान अलमीरा कंपनी से पाकिस्तान से। हम किधर से है? हमारा भाईजान पाकिस्तान से, हम किधर से बोलो? गेस करो,
तुम किधर के हो भाई?
गेस करो आप।
नेपाल।
हाँ, नेपाल।
नेपाल।
भाईजान पकड़ा। हमारा भाईजान को बोला हम किधर से? नेपाल से। जल्दी पकड़ा। पाकिस्तानी नेपाल का सेम सेम फेस होता है ना, है ना? सेम सेम फेस हुन्छ नि त हाम्रो, त्यही भएर साथीहरू हामी चाहिँ सामान लिएर टक्क चिया खाएर बसिरहेको साथीहरू।